दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको माउन्टेन संवादमा वरिष्ठ अधिवक्ता कानुनविद डाक्टर दिनेश त्रिपाठीसँग संवाद गर्नेछु। उहाँले नेपालको राजनीतिलाई लामो समयदेखि नजिकबाट पनि निहालिराख्नुहुन्छ, नेपालको राजनीतिलाई विश्लेषण गर्दै आइराख्नु भएको छ। आजको संवाद केन्द्रित रहनेछ हिजोको सदनमा जुन खालको लडाकु चल्यो, नेपाली काङ्ग्रेसले बेल घेराउनी गर्यो सदनमा। यो गठबन्धन सरकारले चाहिँ नि सहकारी ठगी आरोप लागेका व्यक्तिलाई, सांसदलाई किन गृहमन्त्री बनायो भनेर आक्षेप नै लगाएर चाहिँ नि बेल घेराउ भयो। अब यो विषय विगतदेखि नै उठिरहेको थियो गृहमन्त्री रवि लामिछानेमाथि। यसका बावजुद पनि उहाँलाई मन्त्रीमण्डलमा किन ल्याइयो त? हामी यो पाटोमा केही संवाद गर्नेछौँ। कानुनी पाटोमा संविधानले उहाँलाई त्यो अधिकार दिएको छ कि छैन? र त्यसैगरी अर्थमन्त्री वर्षमान पुनमाथि पनि सुन प्रकरणको आरोप छ। अहिले सदनमा सुन प्रकरणले निकै नै बहस पाएको छ। यहाँसम्म मात्रै होइन, सिआइबीसम्म पुगेको छ। सिआइबी तत्कालीन प्रमुख किरण बज्राचार्यले त्यहाँबाट हटाइएको छ। फेरि श्यामलाल ग्यावलीले ल्याउनु भएको छ त्यहाँ प्रमुखमा। अब यो संवाद माओवादी केन्द्र मात्र चाहिँ सीमित रहेन। सुन प्रकरण विशेष गरी यो सुन प्रकरण चाहिँ माओवादी केन्द्रमा देखियो, तर एमालेसम्म पनि सुन प्रकरणले चाहिँ छलाङ मारेको छ। भन्न त प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भन्नुभएको छ, छानबिन जाँचबुझ आयोगले चाहिँ नि जुन प्रतिवेदन दिएको छ त्यो प्रतिवेदनलाई हामी कार्यान्वयनमा ल्याउँ। तर यो संवाद गरे पनि कार्यान्वयनमा आउन सक्ने आधार कतिको छ त? किन विगतमा पनि भुटानी प्रकरण अझै पनि शङ्काको घेरामा छ, अझै पनि जनताले तथस्तुमा चाहिँ नि निष्पक्ष छानबिन भयो भन्ने आशंका गरेका छन्। प्रधानमन्त्री यो संवाद बोले पनि अहिले नेकपा माओवादी केन्द्रभित्रकै कैयौँ व्यक्तिहरूमाथि प्रश्न उठेको छ। पूर्व उपराष्ट्रपति नन्द किशोर पुन को सचिवालय नै सुन प्रकरणमा जोडिएको भन्ने संवाद बाहिरिसकेको छ। त्यसैगरी उहाँको छोरा दिपेश पुन पक्राउ परिसक्नु भएको छ। फेरि सुन प्रकरणमा मात्र होइन, सहकारी ठगी प्रकरणमा पनि उहाँ चाहिँ जोडिनु भएको छ। अब यी घटनाक्रमले कसरी निकास पाउँछ? यस्तो खालको व्यतिथिले चाहिँ नि देशको गणतन्त्र कता लाँदैछ? आज हामी यी केही पाटोमा संवाद गर्नेछौँ। अब देशको अवस्था कता जाँदैछ, नेताहरू भ्रष्टाचारमा चुरुलोमा डुबेका हुन् कि यसले देशलाई साँच्चीकै कता डुल्याउँदैछ र देशको निकास के हो त? यी पाटोमा संवाद गर्नेछौँ। अब नि आजको कार्यक्रम माउन्टेन संवादमा आजका अतिथि अर्थात् कानुनविद वरिष्ठ अधिवक्ता डाक्टर दिनेश त्रिपाठीलाई जोड्न चाहन्छु। तपाईँलाई स्वागत छ।
नमस्ते, धन्यवाद।
अब संवाद सुरुवात गरौँ। तपाईँले हिजो सदनको चाहिँ दृश्य देखिहाल्नुभयो। जुन खालको दृश्य देखिन्छ विगतदेखि जसरी हेर्दै जाने हो भने माओवादीभित्र सुन प्रकरणले ठुलै छलाङ मारेको रहेछ भन्ने कुरा स्पष्ट देखिन्छ। हेर्दाखेरि यो घटनालाई तपाईँले कसरी लिनुभएको छ? 10 वर्ष जनयुद्धलाई जोड्दाखेरि?
होइन, अब यो त नेपालकै इतिहासमा एउटा लज्जाजनक कालखण्ड हो, जसमा स्टेटका टप अथोरिटिजहरू, इम्पोर्टेन्ट व्यक्तिहरू, पार्टीका नेताहरू, अर्थमन्त्री बनाइएका, गृहमन्त्री बनाइएका, अरू महत्त्वपूर्ण मन्त्रालयको जिम्मा लिएकाहरू आज यस किसिमको सिरियस कन्ट्रोभर्सीमा छन्। सुनको तस्करीमा संलग्न भएको अघि तपाईँले भनिहाल्नुभयो। अब उपराष्ट्रपति भनेको त एउटा मोस्ट अनरेबल अफिस हो नि मुलुकको। अब त्यसको होल सेक्रेटेरिएट नै, अब त्यसमा उपराष्ट्रपति चाहिँ चोखो हुनुहुन्छ भनेर भन्न पनि सक्ने अवस्था छैन, किनभने सारा उहाँको सेक्रेटेरिएट इन्भल्भ छ। अनि उहाँ चाहिँ चोखो हुनुहुन्छ भन्न पनि मिल्दैन। अब यस्तो पनि समय आउला उनलाई पनि छानबिनमा ल्याउनु पर्ने हुनसक्छ, किन कनेक्सन त देखियो नि त, आखिर उन्मुक्ति त कसैले पनि पाउँदैन। त्यसकारण अब यो एउटा गम्भीर रूपमा एउटा चाहिँ लज्जाजनक, नेपाली इतिहासको यो सबैभन्दा लज्जाजनक कालखण्ड हो र एउटा राष्ट्रको रूपमा चाहिँ हाम्रो शिर चाहिँ निहुरिएको छ। हाइएस्ट अफिसरहरू यस्तो खालको तस्करीको धन्दामा इन्भल्भ हुनु भनेको यो लज्जाको विषय हो। र अब यसमा पनि अब हाम्रो अब अर्थमन्त्रीजीलाई अर्थशास्त्रको ज्ञान कति छ त्यो त थाहा भएन। उहाँको अर्थशास्त्रको ज्ञानको क्षमता, उहाँले चाहिँ यो यत्रो इकोनोमिक क्राइसिसमा छौँ हामी, कोल्याप्सको स्थितिमा छ हाम्रो नेपालको अर्थतन्त्र। अब उहाँले ल्याइएको छ के क्षमतामा? यही सुन तस्करी गराएर नेपालको अर्थतन्त्र उचाल्नुहुन्छ भनेर उहाँको अरू त केही क्षमता देखिएन। अब त्यही एउटा उहाँले चाहिँ सुन तस्करी गराएर सुनको चाहिँ सबै नाका चाहिँ उहाँलाई थाहा होला। अब स्पष्ट उहाँको त कल डिटेलहरू सारा देखियो।
अब उहाँलाई चाहिँ छानबिनको दायरामा ल्याउनु पर्ने व्यक्ति अहिले फेरि उहाँलाई अर्थमन्त्री बनाइएको छ। सारा चाहिँ के छ भने भन्सारको जिम्मा उहाँलाई दिएको छ, जहाँबाट तस्करी हुन्छ जम्मै नाकाको जिम्मा त्यसको हेड चाहिँ उहाँ बनाइनु भएको छ। भनेपछि अब यो त अत्यन्त चिन्ताको विषय हो। यो स्टेट चाहिँ कोल्याप्सको स्थिति हो, स्टेट नै हाइजेक भएको अवस्था हो। र अब लोकतन्त्र भनेको सुशासन हो, विधिको शासन हो। सुशासन भन्ने कहाँ गयो त? अब एउटा चाहिँ सहकारीको अब एउटा अर्को के देखियो भने सहकारीमा लाखौँ लाख मान्छेहरू, स्मल डिपोजिटरहरू, गृहिणीहरू, मजदुरहरू, यस्ता स्मल डिपोजिटर्सहरूले आफ्नो पैसा सहकारीमा राखेको छन्। आज लाखौँ लाख सहकारी मान्छे पीडित बनाएका छन्, उनीहरूको पैसा अपचलन गरिएको छ। अब त्यसमा सबैभन्दा एउटा प्रमुख पात्र चाहिँ हाम्रो गृहमन्त्री हुनुहुन्छ, उहाँमाथि छानबिन हुँदैछ। अब उहाँ छानबिन जसमाथि हुँदैछ त्यसलाई नै गृहमन्त्री बनाइएको छ।
सुशासनको क्षेत्र।
अब योभन्दा अब हास्यास्पद र लज्जाजनक कुरो के हुन्छ? अब ठाडै यो त it's a matter of conflict of interest, conflict of स्वार्थ जहाँ बाजिन्छ, आफ्नो बारेमा आफै छानबिन कसैले गराउँछ र उसको मातहतको संयन्त्रले उसमाथि छानबिन गर्छ। फेरि कस्तो लज्जाजनक कुरा गर्नुहुन्छ, होइन म छानबिन गराउँछु, अरूमाथि छानबिन गराउनु होला तर आफूमाथि छानबिन गराउनुहुन्न। आफू र आफ्ना आसेपासे र आफूसँग कनेक्सन जोडिएका त सबैले उन्मुक्ति पाउने भए। भनेपछि त अब यो त एउटा पतनको युगमा हामी छौँ, पतनको पराकाष्ठा हो। नेपाली राजनीतिको जुन यो भ्रष्ट अनुहार, कुरूप अनुहार यो प्रकट भएको छ। अब यो त कुनै पनि लोकतन्त्रमा यस्तो कुरा चाहिँ स्वीकारयोग्य हुन सक्दैन। यो गम्भीर एउटा चिन्ताको विषय हो।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बोल्नुभएको शब्द थोरै जोडिहालौँ। उहाँले भन्नुभएको थियो काङ्ग्रेसमा मैले काम गर्न पाएन, त्यसकारण यो गठबन्धन फेरि भन्ने चाहिँ उहाँले संवाद जोड्नु भएको थियो। अघि तपाईँले पनि दुईवटा पात्रको नाम लिनुभयो, दुईवटा मन्त्रीको नाम लिनुभयो, जो चाहिँ नि अर्थ अपचलन भनौँ त्यसलाई, तस्करीमा जोड्नु भएको थियो, उहाँ नै अर्थमन्त्री भन्नुभयो, जसले सुशासनलाई चाहिँ नि कार्यान्वयन गर्छ।
हो,
उहाँमाथि नै प्रश्न छ, उहाँ नै सुशासनको जिम्मेवारीमा प्रधानमन्त्री दिनुभएको छ। यी दुईटै घटनालाई हेर्दाखेरि उहाँले भन्नुभएको छ काङ्ग्रेससँग जोडिँदाखेरि मैले काम गर्न सकेन, सुशासन दिन सकिनँ, आर्थिक क्रान्ति दिन सकेन। फेरि विवादित भएकै मान्छेलाई माथि ल्याउँदाखेरि प्रधानमन्त्रीले के चाहनुभएको रहेछ, ठ्याक्कै प्रधानमन्त्रीको संवाद के हो?
होइन, प्रधानमन्त्रीको त के हो भने उहाँले अब काम गर्न दिएन भने यही निर्वाध रूपमा तस्करी गर्न पाउनु भएन, सारा चाहिँ यो तस्करहरूलाई संरक्षण दिन पाउनु भएन, यही त होला नि। अब उहाँको कर्मले त त्यही कुरा प्रमाणित गर्यो। त्यस कारण काम त सकारात्मक, अब ठिक छ उहाँले त्यो प्रब्लम थियो होला, म त्यो पछिल्लो कोलिसन चाहिँ एकदमै सब त्यसमा दुधले धोएका मान्छे थिए, ती सबै इमान्दार थिए, म त्यसो पनि डिफेन्ड गर्दिनँ, होइन होइन होइन।
त्यसपछि आएका पात्र पनि ठिक छ कि छैन भन्ने प्रश्न त उठ्ला नि त।
तर के छ भने अब पहिलेको पनि खराब थिए, अहिलेको त झनै महाखराब देखिए, झनै चाहिँ डाइरेक्ट तस्करीमा मुछिएका व्यक्तिहरू थिए। त्यो बेला त हो कि होइन के हो भन्ने आशंकाको स्थिति थियो भने अहिले त प्रकटै भयो, प्रत्यक्ष छानबिनको घेरामा रहेको व्यक्तिलाई गृहमन्त्री बनाएकै हो। अब योभन्दा आपत्तिजनक कुरा अर्को के हुनसक्छ? अब सुन तस्करीमा नाम भएको मान्छेलाई बनाइएकै हो। फेरि एउटा कुरा जम्मै स्वार्थ बाजिएका व्यक्तिहरू मन्त्री बनाएका छन्। अब श्रमको व्यापारीलाई, म्यान पावर व्यापारीलाई लगेर श्रम मन्त्री बनाएको छ डिपी अर्याललाई।
डिपी अर्याल
अब जसको बारेमा तमाम उजुरीहरू चाहिँ श्रम विभागमा परेका छन् भनेपछि अब उसले चाहिँ एकदम चाहिँ सुशासन देला, उसले चाहिँ श्रमिकहरूको कल्याण गर्ला भनेर कसरी तपाईँ अनुमान गर्नुहुन्छ? डाइरेक्ट चाहिँ it's a matter of interest of conflict. त्यस कारण अब यस्ता धेरै पात्रहरू छन्। अब जस्तो भन्नुहोस् न, भौतिक योजना मन्त्री, उनको बारेमा कतिवटा विवाद छ, उनी आफै ठेकेदार हुन्, अनि होइन अर्को ठेकेदार को हुन्?
ठेकेदार हुन्, अर्का ठेकेदार पनि छन् समाजवादी पार्टीबाट।
समाजवादी पार्टीबाट अर्को ठेकेदार छन्। अब यो ठेकेदारै ठेकेदार, म्यान पावर व्यापारीहरू, त्यसपछि तपाईँको त सहकारीका अपचलनकर्ताहरू, सुनका व्यापारीहरू, सुनका तस्करहरू, त्यसको चाहिँ खुलेआम चाहिँ व्यापार गर्ने व्यक्तिहरू तपाईँले मन्त्री परिषदमा ल्याउनु भएको छ, मन्त्री बनाउनु भएको छ र अब म चाहिँ विकास गर्छु, म चाहिँ समृद्धि ल्याउँछु, म चाहिँ लोकतन्त्रलाई फलिफाप बनाउँछु भनेर लाग्नु भएको छ। कसैले पत्याउँछ? Now it has became a biggest joke. योभन्दा ठुलो अर्को जे केही हुँदैन। सुशासनको कुरा गरेर अनि यस्तो कर्म गर्नु योभन्दा ठुलो जोक र हास्यास्पद कुरा केही पनि हुन सक्दैन। तर अब हामी नेपालीहरू जस्तो कुरा पनि हामी सहँदो रहेछौँ, जस्तो कुरा पनि पचाउँदो रहेछौँ। तर मलाई लाग्छ it's high time अब हामीले यस्तो पोलिटिक्सलाई रिजेक्ट गर्नुपर्छ, यस्तो खराब राजनीतिज्ञहरूलाई चाहिँ रिजेक्ट गर्नुपर्छ, यिनीहरूलाई चाहिँ किनारीकृत गर्नुपर्दछ र अब भन्नुपर्छ कि चाहिँ अब अति भयो, अतिले खति गर्छ, सारा सीमारेखा त तपाईँले नाघ्नुभयो। अलिकति पनि सेन्स अफ सेम भन्छन् नि उहाँहरूमा, त्यो नेपालको राजनीतिज्ञहरूमा मैले देखेँ अलिकति पनि लज्जाको ग्रन्थि भन्ने नै छ, त्यो सबै मरिसक्यो, छाला पनि गैँडाको भन्दा बढी स्ट्रङ भइसक्यो। यिनीहरूसँग कुनै लोक लज्जा, कुनै धर्म, नैतिकता, अनुशासन केही कुराले पनि नछेक्ने भयो, लोक लज्जाले पनि नछेक्ने भयो। खालि चाहिँ के छ भने पद चाहियो, पैसा चाहियो र त्यसको लागि कुनै पनि कुकर्म गर्न तयार भन्ने देखियो। अनि त्यस कारण के छ भने अब यो मुलुकको राजनीति अर्को एउटा दुष्चक्रमा फँसिसक्यो, ठुलो भिसियस साइकलमा फँसिसक्यो। अब यो दुष्चक्रबाट तत्काल निस्किने म चाहिँ सम्भावना देखिँदैन।
अर्को संवाद पनि जोडिहाल्नु। प्रधानमन्त्रीले चाहिँ नि हिजो जुन प्रतिवेदन बुझाएको छ, जाँच आयोग सुन तस्करी प्रकरणमा चाहिँ जोडेको जाँच आयोगको प्रतिवेदन जुन बुझ्नु भएको छ, उहाँले प्रश्नमा के बोल्नु भएको छ भने यो प्रतिवेदनलाई कार्यान्वयन गर्नुपर्छ भनेर भन्नुभएको छ। यसमा चाहिँ विश्वास गर्ने आधार चाहिँ छैन उहाँको बोलीमा।
होइन, अहिले तत्काल चाहिँ हामीले त्यो त एउटा कतिपय कुराहरू पब्लिक कन्जम्सनको लागि बोलिन्छन्, किनभने हिजो जुन यो प्रतिवेदन आयो त्यसले त्यो चाहिँ मलाई म चाहिँ धन्यवाद दिन्छु यसको चाहिँ आचार्यजी, दिल्लीराज आचार्यजी, उहाँले चाहिँ न्यायाधीश हुनुहुन्छ र उहाँले जुन यो प्रतिवेदन दिनुभयो साहसिक काम गर्नुभयो।
दिल्लीराज आचार्यजी पूर्व न्यायाधीश पनि हुनुहुन्छ,
उहाँले यो चाहिँ के छ भने मलाई लाग्छ यो सुशासनको दिशामा यदि यो प्रतिवेदनको साँच्चीकै कार्यान्वयन भयो भने त्यसले एउटा नयाँ दिशा दिन सक्छ। तर अब के हो भने अहिले कार्यान्वयन गर्ने त भन्यो, त्यो त अब एउटा बाध्यता पनि छ, किनभने पब्लिकमा यत्रो सपोर्ट आइसक्यो नि त्यो प्रतिवेदनको पक्षमा। अब उनीहरूले त्यो पब्लिक कन्जम्सनको लागि त बोल्या हो, तर अब त्यसको सबै पात्रहरूलाई चाहिँ कारवाहीको दायरामा ल्याउलान् भन्ने चाहिँ त्यतिकै हुनेवाला छैन। यसको लागि चाहिँ धेरै ठुलो दबाब र निगरानीको आवश्यकता छ र यसका लागि चाहिँ निरन्तर चाहिँ खबरदारी गरिरहनुपर्छ। अब यो चाहिँ प्रतिवेदन जुन आयो यो चाहिँ पब्लिक डोमेनमा हुन त यो सार्वजनिक त गरिएको छैन। पहिलो काम त सरकारले के गर्नुपर्छ, यसलाई सार्वजनिक गर्नु पर्यो, पब्लिकले प्रश्न पार्नु पर्यो, थाहा सबै नागरिकलाई को को कस सबैको अनुहार कसरी त्यहाँ प्रस्तुत गरिएको छ त्यो थाहा पाउनु पर्यो।
प्रश्न पार्नु पर्थ्यो आम जनतालाई, को रहेछ नि त भ्रष्ट भन्ने।
त्यो पब्लिक चाहिँ डोमेनमा पुरै रूपमा आउनु पर्यो। अहिले त त्यसको केही टुक्रा टाक्रीहरू केही लिक भएको स्थिति मात्रै छ। त्यस कारण लोकतन्त्र भनेको पारदर्शिता हो, सुशासन भनेको पारदर्शिता हो, त्यसको पहिलो एलिमेन्ट। त्यस कारण पहिलो त यो प्रतिवेदनलाई पब्लिक गर्नु पर्यो, सार्वजनिक गर्नु पर्यो। सार्वजनिक भइसकेपछि एउटा चाहिँ के हो भने यो नागरिक निगरानीको मात्रा चाहिँ बढाउँदै लैजानु पर्यो र यसका लागि नागरिक दबाब पनि चाहियो। होइन भने गर्दैन, केही समयपछि के हुन्छ भने यो फर्गटेन इस्यु हुन्छ, बिर्सिन्छ, अर्को इस्यु आउँछ यो बिर्सिन्छ र यो कारवाही सारवाही सबै अल्पत्र हुन्छ, यी सबैले उन्मुक्ति पाउँछन्। पहिला पनि त आखिर कारवाहीको कुरा धेरैचोटि धेरै मान्छेहरूमा आएको छ, तर त्यो पछि हराइएको छ होइन।
धेरै आयोग पनि बनेका छन्,
भन्नुहोस् न, गोकुल बास्कोटाको त्यो त्यत्रो 70 करोडको चाहिँ त्यो टेपै आयो, खै त कारवाही भयो त होइन, त्यो छ तर त्यो तामिनीमा पठाइन्छ।
फेरि अख्तियारमा छ त्यो मुद्दा, फेरि पनि छ,
आयल निगमको त्यत्रो चाहिँ जग्गाको चाहिँ भ्रष्टाचार भयो, त्यो कुरा चाहिँ कारवाही भयो, कसैले मुद्दा चलाइयो। त्यसपछि अब टेरामिक्सको कुराहरूदेखि लिएर जम्मै चाहिँ लिपापोती गर्ने काम हुन्छ। नेपाल वायु सेवा निगमको त्यत्रो घोटालाको कुरा बोइङ काण्ड त्यो सबै त्यसै दबाइयो। नेपाल त्यो लडाकुको त्यो अर्बौँ रुपैयाँ त्यसै दबाइयो, एनसेल प्रकरण हेर्नुहोस् त्यसै दबाइयो।
एन्सर प्रकरण त्यस्तै छ।
भनेपछि के छ भने यो केही समयपछि अब पब्लिकको त्यो विस्मृतिमा पनि जाँदो रहेछ मान्छेले त्यो। तर म के भन्छु भने यसको लागि निरन्तर आवाज र निगरानी चाहिँ चाहिन्छ र यसलाई चाहिँ कार्यान्वयन गराउनै पर्ने हुन्छ। होइन भने अब स्टेट चाहिँ कोल्याप्स भइसक्यो। जब तपाईँ एउटा राष्ट्रपति उपराष्ट्रपतिको एउटा कार्यालय नै एउटा चाहिँ सङ्गठित ढङ्गले, अर्गनाइज ढङ्गले, संस्थागत ढङ्गले जब तस्करीमा लाग्छ र त्यस्ता व्यक्तिहरूलाई सल्लाहकार बनाइन्छ, त्यो जुन सुन तस्कर जसलाई मुद्दा चलाएको छ अब उसलाई परराष्ट्र विज्ञ कि के भनेर राखेको छ, कहिलेसम्म हामीले कहिले उसको जीवन गुरु हो, कहिले पनि उसको नेपालको परराष्ट्र मामिलामा उसको के धारणा छ, उसको के विज्ञता छ, राष्ट्रले थाहा पाएको छैन र उसलाई बनाएको छ।
जीवन गुरुङ
वास्तवमा के छ भने एउटा अर्को खतरनाक कुरा के छ भने राष्ट्रपतिको पद उपराष्ट्रपतिको पद कुनै एक्जिक्युटिभ पद होइन। वास्तवमा चाहिँ के छ भने राष्ट्रपतिको पनि यो अलिकति यो प्रसङ्ग पनि म जोड्न चाहन्छु, किन यहाँ पनि होइन हो होइन, मतलब त्यो चाहिँ एक्जिक्युटिभ पद होइन।
त्यो त राष्ट्रको गौरव हो नि त, सम्मानको लागि हो त्यो पद।
राष्ट्रपतिको सबैभन्दा ठुलो सल्लाहकार भनेको मन्त्री परिषद नै हो, प्रधानमन्त्री हो। धेरै आवश्यक पर्यो भने महान्यायाधिवक्तालाई पनि कन्सल्ट गर्न सकिन्छ र अरू कुराहरूमा चाहिँ अरू भनौँ न परराष्ट्र मामिलामा चाहियो भने परराष्ट्र मन्त्री छँदैछ।
होइन? परराष्ट्र मन्त्री किन राखे? परराष्ट्र सचिव छ छँदैछ नि, त्यसका निकायहरू छन्, संयन्त्रहरू छन् नि, अर्थको चाहिँ अर्थमन्त्री नै सबैभन्दा ठुलो सल्लाहकार हो। अब अहिले राष्ट्रपति र उपराष्ट्रपति कहाँ चाहिँ दर्जनौँ सल्लाहकारहरू राखिएका छन्, तिनीहरूको के भूमिका छ होइन?
भर्ती केन्द्र भयो त्यसो भए।
र होइन सुन्नुहोस्, अब उनीहरूको यही धन्दा गर्छन्। धेरैजसो तपाईँ पात्रहरूको तपाईँले हेर्नुभयो भने त्यो सल्लाहकार कोही अवैतनिक पनि, अवैतनिक बन्नलाई पनि तछाड मछाड किन हुन्छ भने, किनभने त्यो त एउटा ट्याग भएपछि म फलाना म सल्लाहकार हुँ भनेपछि त्यसको आडमा कतिवटा चाहिँ गैर कानुनी काम गर्न पाइयो। कोही गृहमन्त्रीका सल्लाहकार हेर्नुहोस्, त्योभन्दा अगाडि हामीले भुटानी शरणार्थीमा चाहिँ रामबहादुर थापाको सल्लाहकारको भूमिका हामीले हेऱ्यौँ। त यो चाहिँ के छ भने तिनको विज्ञता राष्ट्रले थाहा पाएको थियो। त्यस कारण के देखियो भने यो त एउटा वेल अर्गनाइज ढङ्गले यो पदको शक्तिको यो चाहिँ व्यापक दुरुपयोग भएको छ। नेपाली राजनीतिलाई भस्मीकरण गरिएको छ। सबै व्यक्तिहरूको जति पात्र आए पनि सबैको अनुहार कमोबेस उस्तै छ, कोही कसैभन्दा तात्विक रूपमा फरक देखिएन। भनेपछि अब योभन्दा खतरनाक र चिन्ताको कुरोहरूको के हुन्छ?
अब यी आधारलाई बेस मान्ने भने, आधार मान्ने भने यो घटना त तपाईँले चाहिँ जोड्नुभयो। अब यो प्रतिवेदन कार्यान्वयन होला भन्ने आधारमा थोरै अझ व्याख्या गरिदिन्छु। यो प्रकरणमा चाहिँ नि माओवादी केन्द्र प्राय अझ भन्नै पर्दाखेरि पूर्व सभामुख, पूर्व मन्त्री, पूर्व उपराष्ट्रपतिसम्मका व्यक्तिहरू यसमा जोडेका छन्। त्यसै पार्टीका चाहिँ नि प्रधानमन्त्री हुनुहुन्छ, उहाँले नै बोलेको संवाद हामी कार्यान्वयनमा ल्याउँछौँ भनेर प्राय माओवादी केन्द्रका विशिष्ट व्यक्तिहरू यसमा पर्नु भएको छैन। अब यो कार्यान्वयन होला भन्ने आधार छ कि छैन प्रश्न पार्दिनु होला।
होइन, यो कार्यान्वयन त उहाँहरूले गर्ने, उहाँहरूमा त्यो यसको लागि गम्भीर राजनीतिक इच्छा शक्ति चाहिन्छ।
माओवादी नै छ भन्दा फरक पर्दैन, किन विशिष्ट व्यक्तिहरू छन् त्यहाँका,
होइन, त्यो त माओवादीको अर्थशास्त्र नै सुन तस्करी रहेछ भन्ने बुझ्यो नि त। उहाँहरूको चाहिँ के हो भने यो सारा चाहिँ टिकेकै चाहिँ सुन तस्करीमा रहेछ भन्ने कुरा देखियो नि त।
बाउदेखि छोरासम्म नातिसम्म पनि पर्छन् ल।
बाउ छोरा नाति पार्टीको सचिव महासचिव अब अनि सबै चाहिँ ले सुन तस्करीमा छन्, एक्लो प्रचण्डजी चाहिँ एकदम दुधका धेवा हुनुहुन्छ भन्ने त हुँदैन।
अब उहाँमाथि पनि एन्सर प्रकरण छ।
उहाँको नलेजमै भयो होला नि त यो माओवादी कालमा भएको हिंसा अपराधको कुरा फर्गेट अबाउट it. अहिलेको कुरा गरौँ, अहिलेको चाहिँ के छ भने यो सारा तस्करीमा, सारा चाहिँ यो लुटतन्त्रमा आखिर अनि प्राइम मिनिस्टर चाहिँ चोखो हुनुहुन्छ? उहाँको कतिचोटि डिभोर्स गर्नुहुन्छ, कतिवटा विवाह गर्नुहुन्छ, तत्काल तत्काल सम्बन्ध विच्छेद, तत्काल तत्काल विवाह, यस्तो अविश्वसनीय पनि राजनीतिक चरित्र हुन्छ। राजनीतिमा कुनै एउटा नैतिकता, इमान, कुनै विश्वसनीयता भन्ने चिज हुँदैन। 5 मिनट अगाडि चाहिँ उहाँबाट देशभक्त हुनुहुन्छ भने त अँगालो हाल्नुहुन्छ, 5 मिनट उहाँभन्दा गद्दार कोही छैन भन्नुहुन्छ। अनि यस्तो खालको अनि सबै कुरा जनताले पत्याइदिनु पर्ने, यो त हाइट अफ चाहिँ के छ भने हिपोक्रेसी हो, पाखण्डको यो चाहिँ हाइट हो यो। त्यस कारण यो चाहिँ this is totally unacceptable. हामीले यस्तो कुरालाई स्वीकार गर्न सकिँदैन र गर्नु पनि हुँदैन र यसको खिलाफमा गम्भीर एउटा प्रतिकार गर्नु जरुरी छ। यो खराब राजनीतिले यो मुलुकलाई भिक्टिम बनाइसक्यो। खराब राजनीति, now we became the victim of bad politics र खराब राजनीतिज्ञहरूको चाहिँ कुशासनको हामी चाहिँ परिणाम भोग्दैछौँ। त्यस कारण अब मुलुकलाई एउटा नयाँ दिशा प्रदान गर्नु जरुरी छ। तर अब यहाँ कुनै नयाँ राजनीतिक शक्ति पनि इमर्ज भएर आएन, कुनै वैकल्पिक राजनीतिक शक्ति पनि इमर्ज भएर आएन।
थोरै यसमा प्रश्न गर्नु मन लाग्यो मलाई, यो घटनाक्रम फेरि यहाँसम्म मात्र रोकिन सुन प्रकरणको। सुन प्रकरणमा चाहिँ नि अझ जीवन चलाउनेले चाहिँ यसमा व्याख्या गरेका छन्, उनी पनि यसमा मुचेका छन्। सम्भवतः एमाले पनि निकट्नु भन्ने पनि संवाद उहाँमाथि चल्छ, व्यापारी उनी नितान्त व्यापारी छन्, तर उहाँमाथि एमालेसँग पनि ट्याग लागेको छ। उहाँको संवादलाई आधार मान्ने भने उहाँले अहिले आएका चाहिँ सतीशलाल जो ग्याउले आउनु भएको छ, सिआइबी प्रमुख आउनु भएको छ सतीशजी, उहाँमाथि श्याम ग्यावलीमाथि पनि उहाँले आक्षेप लाउनु भएको छ।
श्याम गेवाली।
उहाँले पनि मसँग चाहिँ 60 लाख मागेको भन्ने पनि आरोप लाउनु भएको छ उहाँले, सम्भवतः 1 करोड नै भन्नुभएको छ उहाँले। लगायत सिआइबीमा रहेका चाहिँ नि सदस्यहरू पनि एसपी डिएसपीलाई पनि आरोप लाउनु भएको छ 60 लाख माग्यो भनेर। भनेपछि यो प्रकरण त अब चाहिँ त्यहाँ मात्रै सीमित रहेन, यो त विभिन्न चाहिँ नि छाँगा बिँगा भएर चाहिँ विस्तार भएको जस्तो देखिन्छ।
होइन, अब एउटा के देखियो भने नेपालको प्रशासन संयन्त्र, नेपालको ब्युरोक्रेसी, नेपालको प्रहरी प्रशासन, यो सबै कहीँ न कहीँ गैर कानुनी धन्दामा इन्भल्भ छ र प्रत्यक्ष रूपमा अप्रत्यक्ष रूपमा टप ब्युरोक्राट्सहरू या टप चाहिँ के छ भने यो पुलिस अफिसरहरूको संलग्नता बिना कुनै ठुलो अपराधहरू सम्भव छैन।
कसरी लिने?
खास गरी यो सुन तस्करी जस्तो अपराध त सम्भवै छैन, किनभने
अब त्यही प्रकरणमा चाहिँ श्यामलाल जोडिनु भएको छ, त्यसो भए फेरि उहाँलाई नै त्यहाँ ल्याउनु भएको छ।
होइन, अब यो त अब त्यही त अब एउटा कुरा के देखियो भने अब यसमा चाहिँ अहिले चाहिँ वर्तमान सिआइबीको नेतृत्वले गृहमन्त्रीलाई छानबिनको प्रक्रिया बढाएको थियो। अब त्यो पार्ट पनि छ एउटा, त्यो पार्ट एउटा छ। तर अब एउटा कुरा के हो भने प्रतिवेदनले जुन कुराहरू देखाएको छ, अब त्यो त जो कारवाहीको दायरामा छ, अफकोर्स त्यो त कारवाहीको दायरामा पर्नै पर्यो। त्यहाँ चाहिँ त्यसलाई त कुनै नर्मी देखाउनु पर्ने आवश्यकता छैन, देखाउनु पनि हुँदैन। जसको इन्भल्भमेन्ट जति छ जे छ, जसलाई कसैले विभागीय कारवाही भनिएको छ, कसैले मुद्दै चलाउने कुरा गरिएको छ, अब त्यो र त्यसमा थप अनुसन्धानको, किनभने यस्तो के छ भने मैले सुनेसम्म, किनभने एउटा चर्चाको विषय के थियो भने यो जुन सुन तस्करीको लागि छानबिन समिति जुन बनाइएको छ यो एउटा कस्मेटिक पर्पजको लागि बनाइएको हो। यथार्थमा चाहिँ के छ भने यसलाई काम गर्न दिँदैन,
त्यहाँ पनि बार्गेनिङ हुँदो रहेछ भन्ने पुष्टि भयो नि त, बाहिर आयो नि त संवाद त।
होइन हो। त्यस कारण के छ भने त्यसलाई काम गर्न दिँदैन, त्यसलाई चाहिँ वेल इक्विप्ड बनाइँदैन र उसले चाहिँ के छ भने खालि एउटा सैद्धान्तिक कुरा मात्रै गर्ला। त्यस कारण के गरियो भने भित्रभित्र चाहिँ के छ भने त्यो ब्युरोक्राट्सहरूले यो छानबिन समितिलाई खास सहयोग गरेनन् भन्ने कुरा पनि बाहिर आयो, होइन। उनले भनेका जस्तो भन्नुहोस् न, छानबिन भन्ने त्यसै त हुँदैन नि, उसको लागि एक्सपर्ट चाहियो, सबै विषयका एक्सपर्टहरू चाहियो, आइटीको विशेषज्ञ चाहियो, कहाँ कसको संवाद कहाँ के भएको छ, टेलिफोन विभागले त्यसलाई कोअपरेट गर्नु पर्यो, कल डिटेल्सहरूको कुराहरू होला, त्यो सबै दिनलाई त सम्बन्धित चाहिँ विभागले चाहिँ निकायले त सहयोग गर्नु पर्यो।
निकायले सहयोग गर्नु पर्यो।
त त्यो गरेन भन्ने कुराहरू पनि मैले बाहिर चाहिँ चर्चामा आयो, त त्यो पनि होला। तर जे होस्, अब यो जुन आयो प्रतिवेदन, त्यो प्रतिवेदनले केही कुराहरू औँल्याएको छ र केही कुराहरूमा चाहिँ के छ भने अब थप अनुसन्धान गर्नुपर्ने आवश्यकता छ। किनभने यो त एउटा जाँचबुझ ऐन अन्तर्गत बनेको समिति हो, यसले चाहिँ क्रिमिनल इन्भेस्टिगेसन त गर्न सक्दैन नि,
पूर्व आइजिपीहरूमाथि पनि आक्षेप छ अहिले, अब भोलै पुष्टि होला, उहाँहरूमाथि आक्षेप निराधार हो या होइन भन्ने कुरा भोलि पुष्टि होला।
होइन। अब यसमा के हो भने
सर्वेन्द्र खनाल, धीरज प्रताप सिंहमाथि पनि आरोप लागेको छ अहिले।
हो यसमा चाहिँ आशंकाको घेरामा जो परेका छन्, किनभने आयोगले सँग अब समय सीमित थियो होला, त्योसँग स्रोत र साधन थिएन होला, त्योसँग इक्विपमेन्ट थिएन होला, त्यसलाई तत्त निकायहरूले सहयोग गरेनन् होला। त्यस कारण के छ भने फुल पिक्चर आउन सकेन। र अब चाहिँ के छ भने त्यसलाई आधार बनाएर केही इन्डिकेसन त गर्यो, होइन, जसमाथि इन्डिकेसन गरेको छ त्यसमाथि चाहिँ अब एउटा थप अनुसन्धान, क्रेडिबल इन्भेस्टिगेसन, फुल इन्भेस्टिगेसन र प्रम्प्ट इन्भेस्टिगेसन हुनु पर्यो, पारदर्शी ढङ्गले प्रक्रिया अगाडि बढ्नु पर्यो। त्यस कारण के छ भने अब यो जुन प्रतिवेदनलाई आधार बनाएर अब यसलाई टेकेर अब केही कुराहरूमा, किनभने त्यतिले मात्रै त फौजदारी अनुसन्धान भएको मानिँदैन, त्यसलाई टेकेर त्यो रेकमेन्डेसनलाई, त्यो सिफारिसलाई टेकेर थप चाहिँ के छ भने प्रक्रियाहरू चाल्नुपर्ने हुन्छ, थप चाहिँ अनुसन्धान गर्नुपर्ने हुन्छ। र एउटै कुरा के छ भने there has to be a zero tolerance, शून्य सहिष्णुता हुनुपर्दछ, होइन।
आशा गरौँ,
तर हाम्रो दबाब त्यो हुनुपर्छ, हाम्रो कोसिस त्यो हुनुपर्छ, हाम्रो निगरानी त्यो हुनुपर्छ।
हाम्रो विश्वास भनौँ,
र अब चाहिँ के हो भने साँच्चीकै भन्यो भने नेपाल त इन्टरनेसनली एउटा फेल स्टेट डिक्लेयर हुनसक्छ, किनभने यत्रो चाहिँ नेपालका टप मोस्ट पोलिटिसियन्सहरू, ब्युरोक्राट्सहरू, कानुन कार्यान्वयन गर्ने निकायका व्यक्तिहरू यस किसिमको डाइरेक्ट चाहिँ तस्करीमा, डाइरेक्ट चाहिँ गैर कानुनी धन्दामा चाहिँ इन्भल्भ छन् र तिनीहरूलाई यदि हामीले उन्मुक्ति दिने हो भने त अब त नेपाल त साँच्चीकै भने नि एउटा यो फेल स्टेटको रूपमा चाहिँ दर्ज हुन्छ। त्यस कारण त्यो चाहिँ it will be very costly, त्यो नेपालको लागि धेरै कस्टली हुन्छ, धेरै जोखिमपूर्ण हुन्छ र यसको धेरै ठुलो दुष्परिणाम चाहिँ नेपालले भोग्नुपर्ने हुन्छ, राष्ट्रले नै राष्ट्र जनता सबै हामी सबैले भोग्नुपर्ने हुन्छ, एउटा नेसनले चाहिँ भोग्नुपर्ने हुन्छ।
जनताले भोग्नु पर्ला। सीमित नेताहरू त भाग्न पनि सक्छन्, थुप्रै सम्पत्ति जोगाएर चाहिँ भाग्न पनि सक्छन्, तर यसको कष्ट नेपाली जनताले भोग्नु पऱ्यो भोलि।
एक्ज्याक्टली। होइन, अब यो नेताहरूबाट त अब यिनीहरूको त केही, यिनीहरू त जसरी पनि आफ्नो लागि अर्थ सङ्कलन गर्ने बाहेक
स्विस ब्याङ्कमा चाहिँ डिपोजिट गरेका छन् भन्ने पनि संवाद आउँछ नि त, उहाँलाई त फरक नपर्ला।
होइन, त्यो पक्कै होला, त्यो पक्कै होला। तर समस्या के हुन्छ भने स्विस ब्याङ्कले अब त्यो डिटेल दिँदैन, त्यसको डिटेल दिँदैन। स्विस ब्याङ्कको एउटा के हुँदो रहेछ भने अहिले मैले स्विजरल्यान्डमा जाँदाखेरि एउटा मैले यसै मान्छेहरूसँग कुरा गर्दाखेरि why Switzerland is so rich, किन रिच छ भन्दाखेरि स्विजरल्यान्डमा जुन ब्याङ्कहरू छन् त्यो ब्याङ्कहरूमा चाहिँ अधिकांश जुन चाहिँ यस्तै ठुल्ठुला राजनीतिज्ञहरूको, तस्करहरूको, तानाशाहहरूको, माफियाहरूको पैसा त्यहाँ जम्मा हुँदो रहेछ। अब ती मान्छेहरू चाहिँ यसै पनि यति धेरै रिच हुन्छन् कि त्यो पैसा जम्मा गर्छन्, तर ती मान्छे सबै मर्छ, अब मरेर जान्छन्। त्यो फेरि झिक्ने कहिले कहाँ लगानी गर्ने ठाउँ हुँदैन, त्यो खालि पैसा छ भनेर त्यहाँ गएर जम्मा गर्छन्। अधिकांश मान्छे ती मर्छन्। मरेपछि त्यो सबै पैसा त्यसको कसरी दाबी कसले गर्ने त?
उपभोग्नु त पाउँदै
त्यस कारण के छ भने अब उसले पैसाको स्रोत हेर्दैन, अनि अब त्यसमा कसैले क्लेम गर्ने कुरा पनि छैन, कसैले थाहा पनि दिँदैन, पासवर्ड पनि थाहा हुँदैन। त्यस कारण अधिकांश व्यक्तिहरूको त्यो इलिगल जुन मनी हो त्यही पैसाले गर्दाखेरि स्विजरल्यान्ड धनी भएको छ। त नेपालको पनि स्विजरल्यान्डको समृद्धिमा योगदान छ भन्ने लाग्छ मलाई, किनभने यी व्यक्तिहरूको पैसा त्यहाँ चाहिँ सबै त्यसै खेर जानेवाला छ। किनभने अब पैसा त्यहाँ जम्मा गरे फेरि ल्याएर फेरि कहाँ राख्नु, हुँदाहुँदै जीवनै सिद्धिन्छ, फेरि त्यो पैसा फर्काएर ल्यायो भने फेरि चाहिँ के छ भने यहाँ थाहा हुन्छ। त्यस कारण त्यो कतिले त अब ट्याक्स हेभेन कन्ट्रीमा पनि लगानी गरेका छन्। त्यसमा धेरै नेपालको टप पोलिटिसियन्सहरूको नाम छ, कसैले कम्बोडियामा लगानी गरे भन्ने कुरा आयो, कसैले चाहिँ भर्जिन आइल्यान्डमा लगानी गर्यो भन्ने आयो।
देशलाई शोषण गर्दै
र अर्को एउटा के देखियो भने धेरै अहिले नेपालमा केही नयाँ व्यापारीहरूको जुन उदय भएको छ र एउटा रहस्यमय तरिकाले केही पात्रहरू एकदमै अत्यधिक धनी भएका छन्, त्यसको बारेमा पनि के भनिन्छ भने त्यो उनीहरूको चाहिँ पैसा होइन, त्यो नेताहरूको पैसा हो। त्यो नेताहरूको पैसालाई उनीहरूले व्यवस्थापन गरेका छन्। त्यो पैसा चाहिँ उनीहरूले, किनभने आफूले घुस खाएको पैसा, भ्रष्टाचार गरेको पैसा, तस्करी गरेको पैसा ब्याङ्कमा राख्न मिलेन, आफूसँग पनि कहाँ राख्ने, के गर्ने। त्यस कारण के छ भने धेरै व्यक्तिलाई चाहिँ के छ भने यिनीहरूले लगानी गर्न दिएका छन्। त्यस कारण हामी हेर्छौँ नि हरेक जिल्ला जिल्लामा नेताहरूसँग नजिक केही व्यापारीहरूको चाहिँ अत्यन्त रहस्यमय तरिकाले उदय भएको छ। उनीहरूको एकैचोटि रियल इस्टेटमा, ठुल्ठुला होटल्सहरूमा, ठाउँ ठाउँमा अहिले म त देख्छु जिल्ला जिल्लामा 5 स्टार होटल, 3 स्टार होटलहरू खडा भइरहेको छ, होइन। अनि टोपबहादुर रायमाझीजीकै होटल उहाँ खुलेको छ भन्दै थियो भैरवामै, होइन। त त्यस्ता धेरै व्यक्तिहरू छन् जो चाहिँ के छ भने ठुल्ठुलो होटलमा, कसिनोमा लगानी गर्दैछन्।
विद्यालय कलेज सबैमा जोडिन्छ नेताहरूको नाम त।
अब हो, अब यहाँ त हरेक नेताको आफ्नो आफ्नो विद्यालय छ, हो सहकारीमा नेता छन्, विद्यालय स्कुलहरूमा नेता छन्।
सहकारीमा चाहिँ नेताहरूको नाम जोडिन्छ अन्त्यमा गएर।
स्कुलहरू पनि चाहिँ के छ भने शिक्षाको मन्दिरलाई चाहिँ अब पुरै व्यापारको केन्द्र बनाइसके, पुरै चाहिँ के छ भने अब शोषणको केन्द्र बनाइसके।
भाषा कलेज मात्रै भयो अब त, त्यो पनि भन्दा सीमित भन्दा अङ्ग्रेजी भाषा कलेज।
अनि हो अङ्ग्रेजी भाषा सिकाउने मात्रै हो, त्यसले कुनै ज्ञान दिँदैन, कुनै
देशमा कोही पनि बस्न चाहँदैन, विदेश जाने हो, भाषा पढ विदेश जाऊ।
हो त्यस्तो खालको। अब हामीले ओरिएन्टेसनै त्यस्तो भयो, आफ्नो संस्कृतिलाई आफ्नो भाषालाई घृणा गरेर, ठिक छ अङ्ग्रेजी पनि जान्नु पर्यो, अङ्ग्रेजी त जान्नै पर्यो एउटा अहिलेको ग्लोबलाइज वर्ल्डमा, तर not at the cost of our own language and our own culture. आफ्नो संस्कृतिलाई मेटाएर, आफ्नो भाषालाई मेटाएर कुनै राष्ट्र चाहिँ महान बन्छ? पहिला त आफ्नो संस्कृतिमाथि गर्व गर्नु पर्यो, आफैमाथि गर्व गर्नु पर्यो, आफ्नो सभ्यतामाथि गर्व गर्नु पर्यो, आफ्नो इतिहासमाथि गर्व गर्न सक्नु पर्यो, आफ्नो भाषामाथि, आफ्नो मातृभूमिमाथि गर्व गर्न सिकाउनु पर्यो नि। विद्यालयको नाम पनि विदेशी नाममा राख्छ। अब विद्यालयको नाम पेन्टागन अरे, what nonsense. Pentagon भनेको एउटा मिलिट्री इस्टाब्लिसमेन्ट हो, विद्यालयको नाम पनि कहीँ पेन्टागन हुन्छ?
लिभरपुल कलेज,
यस्तो यस्तो खालको नाम, हास्यास्पद नामहरू राखिएको छ। विद्यालयको नाम पनि कहीँ त्यस्तो हुन्छ? भनेपछि के छ भने के चाहिँ हामीले माइन्डसेट निर्माण गर्दैछौँ? गोल्डन गेट अरे, गोल्डन गेटसँग के लिनु दिनु छ नेपालको?
त्यसको अर्थ पनि छैन, हेर्ने भने अर्थै छैन।
के it's मिनिङलेस नि, होइन? अनि यो चाहिँ हो, यो चाहिँ त हाम्रो एउटा सोचको एउटा चाहिँ ब्याङ्क्रप्सी हो।
पहिला सरस्वती विद्यालय भन्ने हुन्थ्यो,
It's a bankruptcy, intellectual bankruptcy हो, मोरल ब्याङ्क्रप्सी हो। र अब त्यस्तो खालको चाहिँ हामी इम्पार्ट गर्दैछौँ कलिला मस्तिष्कहरूमा। भन्दाखेरि त हामी त एउटा नेसन, एउटा यत्रो प्राचीन राष्ट्र, यत्रो प्राचीन सभ्यता भएको मुलुक, यत्रो चाहिँ संस्कृतिमा धनी, जुन बेला युरोपहरू अमेरिकाहरू दरिद्र थियो त्यो बेला नेपाल समृद्ध थियो, होइन? यो होइन समृद्ध थियो, होइन होइन।
सबल थियो, हरेक कुरामा सबल थियो, आयुर्वेदमा सबल थियो, हामी कलामा सबल थियौँ।
अब अहिले हेर्नुहोस् हामी कहाँ छौँ, किनभने हामीलाई आत्मनिन्दाबाट ग्रस्त छौँ हामी। नेपाल त खतम छ, केही पनि छैन, हामी त जानुपर्छ, त्यसैमा गर्व छ।
बच्चाहरूलाई नै त्यही सिकाइदियो, विद्यालयमा त्यही सिकाइँदैछ, कुन देश जाने कता जाने,
हो हो, त्यही ओरिएन्टेसनमा हुर्किन्छन्। अरे बाबा म नेपालमा बस्छु, केही गर्छु।
मेरो दायित्व के हो राष्ट्रप्रति
अमेरिका धनी भयो त त्यो चाहिँ अमेरिकनले मेहनत गरे नि त, एउटा पुस्ता दुईवटा पुस्ता त कडा मेहनत गर्यो नि।
बनाएको हो।
यही साउथ कोरिया हेर्नुहोस्, आजभन्दा 40 वर्ष अगाडि नेपालको पर क्यापिटा इन्कम $110 थियो भने साउथ कोरियाको $90 मात्रै थियो। अहिले हेर्नुहोस्, एकैचोटि खाली खुट्टाबाट साउथ कोरिया चाहिँ एकैचोटि खाली खुट्टाबाट मर्सिडिज बेन्चमा चढ्ने भयो। 40-30 वर्षभित्र टोटल रूपान्तरण भयो। मलेसियाको 30 वर्षभित्र टोटल रूपान्तरण भयो। सिङ्गापुरको 30 वर्षभित्र 35 वर्षभित्र टोटल ट्रान्सफर्मेसन भयो। ताइवानको चाहिँ 30 वर्षभित्र 35 वर्षभित्र टोटल रूपान्तरण भयो। जापानकै भन्नुहोस् न, ध्वस्त भइसकेको मुलुक होइन, तर उनीहरूलाई चाहिँ के छ भने त्यहाँ त सबैले अङ्ग्रेजी पनि जान्दैन नि, होइन होइन, त्यहाँ त
त्यहाँ त आफ्नो भाषा आफ्नो चाहिँ नि मान्यता छ नि त। जापानमै आधा छैन, अमेरिकन जति पनि अमेरिकन भाषा बोल्दैन उनी, आफ्नै भाषा बोल्छ।
होइन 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 भाषा अमेरिकी अङ्ग्रेजी भाषा पनि सिकाउ गर, तर हामी भाषा केही पनि होइन। अब यहाँ त कस्तो बदलाइयो भने बच्चाहरूलाई मानव मलाई त नेपाली नै म बोल्न जान्दिनँ त्यसमै गर्व गर्छ, ए मेरो छोराले त नेपाली नै बोल्दैन, नेपाली नै बोल्न जान्दैन, अनि त्यसमा गर्व गर्छन्। म अमेरिकामा हुँदाखेरि अब नेपालीहरूलाई म हेर्थेँ, सबैले आफ्नो छोरासँग सानसाना बच्चाहरूसँग अङ्ग्रेजी बोल्थे।
हो, प्रश्न यहाँनिर हो, अरू ठाउँमा प्रश्न होइन।
मैले कतिलाई थाम्न नसकेर भन्थेँ, मैले हेर्नुहोस् बच्चासँग अङ्ग्रेजी बोल्नु जरुरी छैन, यहाँ यो अमेरिकामा हुनुहुन्छ तपाईँको बच्चाले अङ्ग्रेजी त त्यसै सिकि नै हाल्छ होइन, अङ्ग्रेजी सिकिहाल्छ, अङ्ग्रेजी सिक्दैन कि भन्ने चिन्ता नगर्नुहोस्।
तपाईँ को हो त? तपाईँको पहिचान के हो त?
तपाईँले चाहिँ के छ भने उसलाई नेपालीमा बोल्ने गर्नुहोस्, घरमा चाहिँ नेपालीमा बोल्नु भने उसले नेपाली पनि सिक्छ, नेपाली भाषा पनि जान्दछ, अङ्ग्रेजी जान्दैन भन्ने चिन्तै छैन, अङ्ग्रेजी त जानिहाल्छ नि। त कमसेकम उसलाई चाहिँ के छ म नेपालबाट आएको, म को हुँ, नेपाली पनि उसले सिक्नु पऱ्यो नि त, नेपाली पनि जान्नु पऱ्यो नि, आफ्नो मदरल्यान्डका प्रति गर्व गर्न सक्नु पऱ्यो नि त।
म को हो?
अनि छैन नेपालको बारेमा केही बताउँदैन, नेपाली भाषा अङ्ग्रेजी बोल्छ, बाबुआमाले अङ्ग्रेजी बोल्न आउँदैन, टुटाफुटा भर्खर गएको हुन्छ, कोही डिबी परेर केही भयो, तर चाहिँ आफूलाई अमेरिकन देखाउनु खोजिरहेको हुन्छ, अङ्ग्रेजी बोल्न खोजिरहेको हुन्छ, बच्चालाई चाहिँ अब अमेरिकनभन्दा बढी अमेरिकन बनाउन खोजिरहेको हुन्छ। त जति अमेरिकन बनाए पनि अमेरिकनले त सेकेन्ड क्लास सिटिजन मान्छ, उसले त कुनै एकदम मेन स्ट्रिम त मान्दैन होइन। त्यसै पनि के छ भने अब कलर्ड पिपुल भन्छ होइन। त्यस कारण के हो भने नजानी डिस्क्रिमिनेसन छ, त्यहाँ पनि हिडन डिस्क्रिमिनेसन्सहरू छ। त्यस कारण के छ भने अब यस्तो खालको जुन रङ ओरिएन्टेसनमा हामी छौँ, त्यस कारण एउटा चाहिँ हाम्रो चाहिँ क्वालिटी अफ लिभिङ मात्रै बढाइएको छ जीवन, तर क्वालिटी अफ लाइफ बढाउनु पऱ्यो क्या, ह्याप्पिनेस बढाउनु पऱ्यो। र एउटा चाहिँ नेपालको संस्कृति सभ्यतालाई पनि चाहिँ के छ हामीले गर्व गर्न सिक्नु पऱ्यो।
फेरि तपाईँलाई मैले चाहिँ नि यही प्रकरणतिर जोड्न चाहेँ। यी संवाद गरे पनि यी संवादले निकास पाउनुलाई फेरि प्रकरणबाट हामीले माथि उठ्नु पर्यो, यी छानबिनले चाहिँ नि तीव्रता पाउनु पर्यो। अघि तपाईँले नै जोड्नु भएको रवि लामिछाने हिजो पनि सडकमा आन्दोलनमा थिए जनताहरू र कैयौँ चाहिँ नि जनताहरू रोइरहेका थिए। सूर्यदर्शन सहकारी लगायत कैयौँ ठाउँमा चाहिँ उहाँको नाम जोडेको छ हेर्दा सुनिँदाखेरि। त्यसका बावजुद पनि उहाँलाई मन्त्री बनायो, उहाँबाटै जनताले ठुलो आशा पनि गरेका थिए किनकि वैकल्पिक शक्ति हो भनेर। त्यहाँ पनि आशा राख्न सक्ने आधार छ कि छैन प्रश्न पारिदिनु होला।
होइन, अब यो चाहिँ त अनहोनी भएको हो। यो यसरी चाहिँ छानबिनमा दायरामा रहेको व्यक्ति, छानबिनको दायरामा रहेको व्यक्ति, उजुरी परेको व्यक्ति, उनले चाहिँ के छ भने अलिकति पनि नैतिकता छ भने पहिलो कुरा त के भन्नुपर्छ भने पहिला चाहिँ म जबसम्म यो छानबिनको प्रक्रिया टुङ्गिँदैन, छानबिनले मलाई एउटा क्लिन चिट दिनु पर्यो, त्यो क्लिन चिट नदिएसम्म चाहिँ म चाहिँ यो पदमा हुन्न भनेर भन्न सक्नु पर्यो।
हुँदा हुँदै उहाँ मन्त्री बन्नुभयो।
अब यहाँ चाहिँ उनलाई अब यो दुइटैमा उनलाई मन्त्री बनाउनेमा पनि कुनै नैतिकता केही पनि छैन होइन, र उनी बन्नेमाथि पनि कुनै नैतिकता भएन।
हिजो जानै पर्दैन थियो, हाम्रो प्रश्न त त्यहाँनिर थियो।
र मलाई एउटा चाहिँ ऊ लाग्छ, उदेक लाग्छ कि उहाँका पार्टीमा साँच्चीको भन्यो भने उहाँभन्दा केही योग्य मान्छे पनि छन्, केही भरोसा गर्ने मान्छेहरू पनि, ती वैचारिक मान्छे, अलिकति क्वालिटी भएका मान्छे पनि केही छन् उनको पार्टीमा, धेरै त त्यहाँ पनि त्यस्तै हुन्।
वैचारिक मान्छेहरू छन् त्यहाँ,
तर ती सबै भजन मण्डलीमा रूपान्तरण भएको रहेछ। हाम्रो सभापतिजी, हाम्रो सभापतिजी भनेर त्यो एउटा भजन मण्डलीमा रूपान्तरित रहेछ
निराधार आरोप भन्नु सुरु गरिसके त्यहाँ पनि।
होइन। होइन, भजन मण्डली इन the sense Rabi लामिछानेलाई एउटा लार्जर देन लाइफ साइज उनलाई चाहिँ ग्लोरिफाई गर्ने र बाबा त्योभन्दा कमसेकम यो यति सिम्पल कुरा एउटा सामान्य मान्छेले पनि बुझ्छ कि तपाईँमाथि छानबिन हुँदैछ, छानबिनको प्रक्रियामा रहेको व्यक्तिले पदमा धारण गर्न मिल्दैन, त्यो चाहिँ कन्फ्लिक्ट अफ इन्ट्रेस्टको इस्यु बन्छ।
निष्ठाको राजनीति भनेर इमान्दारीको राजनीति हुनु पर्यो।
किनभने त्यसमा पनि गृह मन्त्रालय त बन्द हुनै मिल्दैन, गृह मन्त्रालयले छानबिन गर्ने, त्यस अन्तर्गतको संयन्त्रले छानबिन गर्ने, अनि तपाईँ आफै गृहमन्त्री बन्न कसरी मिल्छ? त्यो कुनै पनि मापदण्डले, कुनै पनि धर्मले, नैतिकताले, अनुशासनले, राजनीतिले, केही कुराले पनि त्यसको इजाजत दिँदैन
युवराज सफलले उहाँ गृहमन्त्री हुनुभन्दा पहिले नै मुद्दा दायर गरिसक्नु भएको थियो, सहकारी ठगी प्रकरण भन्ने उहाँले दर्ता गरिसक्नु भयो। यसका बावजुद पनि उहाँ मन्त्री बन्नुभयो।
होइन। त्यसमा पनि पीडितहरूले पनि त जाहेरी दिएका छन् होइन, पीडितहरूले पनि जाहेरी दिएका छन्।
अहिले पनि आन्दोलन गरिरहेका छन्।
सुरुमा चाहिँ पीडितहरू चाहिँ अलिकति अब झट्टै भनिहालेनन्। तर अब जब त्यसको सबै रिपोर्टहरू बाहिर आयो नि, अब एउटा एउटा सहकारीबाट 10-10 करोड रुपियाँ, अब देशभरिकै सहकारीबाट 10-10 करोड, फेरि एउटा यस्तो व्यक्ति त्यो तपाईँ त्यो अर्गनाइजेसनको चाहिँ म्यानेजिङ डिरेक्टर हुनुहुन्छ, तपाईँले थाहा हुँदैन कहाँबाट लगानी आयो। म्यानेजिङ डिरेक्टर भनेको अल इन अल हो, त्यो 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 इन्स्टिट्युसनको चाहिँ एक्जिक्युटिभ अथोरिटी हो। अनि यो चाहिँ जीबी राईलाई थाहा छ, मलाई चाहिँ थाहा छैन भन्न मिल्छ र त्यो त पैसै आएको देखियो। अर्को कुरा के छ भने एउटा सहकारीको रकम सहकारीले न कहीँ लगानी गर्न मिल्छ अरू अरू बिजनेसमा, न अरू उसको सेयर किन्न मिल्छ, न कसैलाई त्यस्तिकै पैसा दिन मिल्छ। तर त्यो त दिएको देखियो, त्यो त प्रत्यक्ष रूपमा पैसाहरूको ट्रान्सफर भएको देखियो, त्यसको चाहिँ डकुमेन्ट चाहिँ बाहिर आयो। भनेपछि अब यो अहिले छानबिनको प्रक्रियामा छ, छानबिनको दायरामा उहाँ हुनुहुन्छ, उहाँमाथि चाहिँ एउटा ग्रहण लागेको छ क्या, एउटा के भन्छ नि थ्योरी अफ एक्लिप्स भन्छ, ग्रहणको सिद्धान्त। उहाँमाथि त ग्रहण लागेको छ नि त, त्यो ग्रहण त हट्नु पर्यो नि त पदमा आउनुको लागि।
अनुभूति प्रभाव जम्छ,
हो, त्यो ग्रहणै नहटिकन अनि उहाँ चाहिँ के छ भने पदमा बस्नुहुन्छ। अनि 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 उहाँ पदमा बस्नु भनेको सहकारी पीडितको न्यायको हकलाई खोज्नु हो, अनुसन्धानलाई चाहिँ ब्लक गर्नु हो, त्यो इन्भेस्टिगेसनलाई ब्लक गर्नु हो।
प्रभाव दिन सक्छ भने अपमानित गर्नु,
र राज्यको सबैभन्दा फर्स्ट एन्ड फरमोस्ट ड्युटी नै के हो भने जस्टिस इन्स्योर गर्नु हो। हरेक नागरिकलाई चाहिँ right to remedy, right to justice प्राप्त छ। अब यो त राइट टु जस्टिस त्यो सहकारी पीडितको त खोसियो, लाखौँ लाख सहकारी पीडितहरू छन् जसको चाहिँ के छ भने बिहान बेलुकाको छाक काटेर त्यहाँ चाहिँ छोराछोरीलाई चाहिँ पढाउला, पेन्सनको पैसा लगेर त्यहाँ राखेको छ। अहिले ती बिचारहरू सुसाइड गर्ने स्थितिमा छन्। म पनि धेरै सहकारीमा पीडितहरूको तर्फबाट वकिल छु। यहाँको यो इच्छारात यो सिभिल सहकारीदेखि लिएर नेपालगञ्जको सहकारी, धेरै सहकारीहरूमा म वकिल छु। मैले त्यो सहकारी पीडितहरूसँग उनीहरूको पीडा मलाई थाहा छ। बिचराहरू चाहिँ के छ भने बेहाल भएको छ।
सानो रकम त्यो पनि एक साथ कम खाएर जम्मा गरेको पैसा
हो, त्यो पैसा जम्मा गरेका छन् थिए। कतिले चाहिँ के छ भने अब रिटायर भयो, पेन्सनको पैसा लगेर राखिदियो, अब यति भएपछि त मेरो रिटायर लाइफ चल्छ भनेर राखेका थिए।
बाँकी जीवन चल्छ।
अब ती बिचराहरू सडकमा आइसके, कति त सुसाइड गर्ने स्थितिमा आइसके, कति चाहिँ उपचार नपाएर मरे, कहिले चाहिँ उनीहरूको उपचार गराउनु पर्ने छ, उपचार गराउनु पाएको छैन। र उनीहरूको चाहिँ न्यायको हकलाई चाहिँ तपाईँले ब्लक गर्नुभएको छ। न्यायको हकलाई चाहिँ खोसेर तपाईँ कसरी चाहिँ मन्त्री बन्न मिल्छ? र उहाँको पार्टीले पनि त यो यति कुरा त विचार गर्नु पर्यो नि, त्यसमा पनि केही
अब उहाँको पार्टी मात्र रहेन, थोरै चाहिँ एमाले पनि जोडौँ। एमालेका अध्यक्ष केपी शर्माले अस्ति के भन्नुभएको थियो भने सरकारको बारेमा कसैले पनि चाहिँ केही पनि बोल्न मिल्दैन, प्रशंसा गर्नु होला भने उहाँले चाहिँ आदेश दिएपछि हिजो मात्रै एमालेका प्रमुख सचिव महेश बर्तौलाले रवि लामिछानेमाथिको निराधार चाहिँ आरोप हो। अझ उहाँले के थप्नुभयो भने काङ्ग्रेसले पीडामा भएर चाहिँ बोलेको संवाद हो, यो अवरुद्ध गरेको संवाद हो, रवि लामिछानेमाथि आरोप लाउनु हुँदैन भने पनि उहाँले सङ्केत गर्न खोज्नुभयो। त्यसमै उहाँ पार्टीबाटै प्रभावमा परेर उहाँले त्यो बोल्नुभयो हो कि साँच्चीकै उहाँले बोलेको कुरा सान्दर्भिक छ?
होइन। अब यो त के हो भने यो पार्टी भनेको पनि एउटा दासहरूको झुन्ड जस्तो हो क्या, रोबोट जस्तो भयो, यन्त्र मानव जस्तो भयो। उनीहरूको कुनै तपाईँ एकचोटि कार्यकर्ता भइसकेपछि तपाईँ मनुष्य रहँदैन। नेपालको मैले स्थिति हेरेँ कि एकचोटि मान्छे कार्यकर्ता भइसकेपछि त्यो मनुष्य रहँदैन। उसको मनुष्य हुनलाई त विवेक हुनु पर्यो, बुद्धि हुनु पर्यो, आफ्नो निर्णयबाट परिचालित हुनु पर्यो। अब कार्यकर्ताकरण भइसकेपछि के हुन्छ भने त्यो मान्छे चाहिँ दास बन्दो रहेछ। पार्टीहरू पनि के छ भने त्यो कुनै सामाजिक रूपान्तरणको लागि बनाइएका छैनन्, त्यो चाहिँ गिरोह जस्ता छन्। शक्ति चाहिँ हत्याउनको लागि एउटा इन्स्ट्रुमेन्ट त चाहियो, त्यो एक्लैले गर्न सकिँदैन। अनि चाहिँ के छ भने एउटा क्रिमिनल ग्याङ जस्तो छ। अनि त्यो क्रिमिनल ग्याङको विश्वासपात्र बनिरहनलाई त त्यो सरदारको त आदेश मान्नु पर्यो, उसको जय जयकार गर्नु पर्यो, उसले भनेका मान्छेहरूलाई उसले नमस्कार गर्न भनेको मान्छेले नमस्कार गर्नु पर्यो, उसले ढोग भनेपछि ढोग्नु पर्यो।
आदेश मान्नु पर्यो।
भनेपछि अब हिजो एमालेका कार्यकर्ताहरू माओवादीको नाम सुन्न चाहँदैनथे, माओवादीहरू एमालेको नाम सुन्न चाहँदैनथे। अब उहाँ त कुल्लै गर्न तयार हुनुहुन्थ्यो हाम्रो ओलीजी, प्रचण्डको त के कुरा गर्ने, माधव नेपालजीको नाम म लिएपछि म कुल्ला गर्छु भन्नुहुन्थ्यो। र प्रचण्डजी त उहाँ त अपराधी हो भनेर ओलीजीले चित्रित गर्नुहुन्थ्यो। त यस कारण के छ भने अब तुरन्तै विवाह हुन्छ, तुरन्तै डिभोर्स हुन्छ, फेरि विवाह हुन्छ। अनि यो चाहिँ के छ भने यो पार्टीहरू भनेको चाहिँ वास्तवमा अहिले यो डेमोक्रेटाइजेसनको इन्स्ट्रुमेन्ट नभएर वास्तवमा लोकतन्त्र भनेकै पार्टीले चलाउने हो। पार्टी भनेको एउटा डेमोक्रेसीको मुभर एन्ड सेकर भन्छ, त्यो एउटा मेजर इन्स्ट्रुमेन्ट हो जसले चाहिँ गियरअप गर्छ, जसले चाहिँ ड्राइभ गर्छ। अब पार्टीहरू भनेको चाहिँ के छ भने त्यो चाहिँ अपराधीकरणको माध्यम भइदियो, त्यो चाहिँ भ्रष्टीकरणको माध्यम भयो, त्यो चाहिँ के छ भने एउटा गिरोह जस्तो भयो। अब पार्टीका नेताहरू पनि यी चाहिँ कबिलाका सरदार जस्ता भए, यो चाहिँ यो उसको गिरोहका सरदार जस्ता भए। त्यस कारण के हो भने एउटा मोडर्न डेमोक्रेटिक पार्टी नै हामीले चाहिएको, जहाँ चाहिँ इस्युजमा डिबेट हो, डिस्कसन होस्, जहाँ चाहिँ के हो भने अब यहाँ त पार्टी भनेको त मास्टर एन्ड सर्भेन्ट जस्तो छ। ओलीजीले भन्नुभयो ल अब आजदेखि उर्दी जारी गरिएको छ, सबैले प्रशंसा गर, सबैले चाहिँ अब प्रचण्डलाई चाहिँ देशभक्त महान उहाँ चाहिँ हुनुहुन्छ भनेर उर्दी जारी गरिन्छ।
प्रशंसा गर, विरोध नगर। हिजो यी व्यक्तिले रवि माथि पनि उहाँले प्रश्न उठाउनु भएको थियो, माओवादीका सांसदमाथि पनि प्रश्न उठाए,
हो हो, अब अहिले चाहिँ फेरि जय जयकारमा परिणत भयो भनेपछि कुनै विश्वसनीयता छ? अब भाइस भर्सा अब माओवादी तर्फबाट पनि त्यस्तै छ। यहाँ हिजो यो चाहिँ एमालेलाई सत्तो शराब गर्थे, अब अहिले आएर पानी बाराबार थियो, तर के छ भने अब अहिले फेरि सत्ताको गठजोड हो। त प्रमुख कुरो चाहिँ सत्ता नै रहेछ, अरू सबै कुरा गौण हुँदो रहेछ।
त्यो देखियो। थोरै काङ्ग्रेसको बारेमा संवाद जोडौँ। काङ्ग्रेसको पनि प्रश्न गर्नुपर्ने आवश्यकता छैन, उहाँभित्र पनि कैयौँ भ्रष्टाचारका आरोपहरू थुप्रै छन्, थुप्रै नेताहरू माथि छन्, हिजो सरकार आउँदाखेरि पनि थिए, अहिले पनि आरोपहरू छन्।
हो
यसका बावजुद जुन खालको हिजो चाहिँ घेराउ गर्यो, सम्भवतः घेराउ त नहुनु पर्थ्यो होला, हुनु नपर्ने अभ्यास हुनुपर्थ्यो सदनमा, तर गृहमन्त्रीको राजीनामा अघि चाहिँ काङ्ग्रेसले गरेको त्यो अभ्यासलाई कसरी बुझ्ने आम जनताले?
होइन, एउटा कुरा के हो भने यो गृहमन्त्रीको राजीनामा त मागिनै पर्छ, त्यसका लागि त्यो चाहिँ किनभने यो त यसले त न्यायको हकलाई नै खोस्यो, अपहरित गर्यो, वञ्चित गर्यो, होइन होइन त्यो चाहिँ गर्यो।
वञ्चित गर्यो, त्यसो भए ठिकै हो काङ्ग्रेसले गरेको। त्यसो भए
अब यहाँ त नेपालमा फेरि के छ भने अब धेरै तपाईँले अब संसदको नै अवरोध गर्ने सम्मको गर्नु हुन्थ्यो कि हुँदैन त्यसमा डिबेट गरौँ, तर के हो भने यो राजीनामा चाहिँ मागिनै पर्छ र यसलाई चाहिँ प्रखर ढङ्गले मागिनुपर्छ, जबरजस्त ढङ्गले मागिनुपर्छ।
त्यसो त अर्थमन्त्री पनि होला नि यसमा त,
होइन, अर्थमन्त्रीको माग्नु पर्यो, अर्थमन्त्रीको पनि माग्नु पर्यो, रवि मात्र होइन, अर्थमन्त्री अर्को।
रवि मात्रै होइन, यसमा अरू ठेकदारहरू पनि छन् त्यहाँ।
साँच्चै भन्यो भने अब त काङ्ग्रेस प्रतिपक्षमा गइसकेपछि पहिलो कुरा त यो सुनवाला जुन प्रतिवेदन आयो यसको चाहिँ फुल इम्प्लिमेन्टेसनको लागि चाहिँ चनाको हुनु पर्यो, त्यसलाई खबरदारी गर्नु पर्यो र त्यसलाई चाहिँ कार्यान्वयन गराइ छाड्नु पर्यो। त्यो कार्यान्वयन गराउनलाई हामी दबाब दिन्छौँ भन्ने प्रतिबद्धता हुनु पर्यो। तर कङ्ग्रेसको पनि टप नेतृत्व पनि फेरि अपर्च्युनिस्ट छ। हेर्नुहोस् यहाँ त के छ भने खालि यो फेरि अपर्च्युनिस्ट छ, किनभने काङ्ग्रेसको पनि के छ भने एउटा लामो समयदेखि यसमा मान्छेहरू लोकतन्त्रको लागि लडेका छन्, तर त्यसको जुन लिडरसिप छ त्यो यति भ्रष्ट भइसक्यो, त्यो चाहिँ त्यो आम कार्यकर्ताहरूको इमान्दार त्यहाँ चल्दै चल्दैन,
भोलि माओवादी यता आयो भने फेरि उसले पनि प्रधानमन्त्री हुनुको लागि चाहिँ नि सहकार्य गरिहाल्छ। त्यहाँ पनि छ भुटानी प्रकरण, त्यहाँ जोडियो,
उनीहरूको भनाइको कुनै सुनवाई हुँदैन। उनीहरू चाहिँ के छ भने उनीहरूलाई काइन्ड अफ बहिष्कृत गरिएको छ। एउटा सानो चाहिँ के छ भने टुकडीले त्यहाँ सबै कुराको निर्णय गर्दो रहेछ। त्यस कारण त्यहाँ पनि कुनै लोकतन्त्रको लोकतान्त्रिक पार्टी भनिए पनि त्यहाँ लोकतन्त्रको कुनै तत्त्व छैन, त्यहाँ पनि कुनै इस्युजमा डिबेट हुँदैन, कुनै नेतासँग कसैले मत बजाउँदैन, त्यहाँ पनि सबै भजन मण्डलीवालाहरू मात्रै पुरस्कृत हुन्छन्, जो अलिकति इन्डिपेन्डेन्ट विचार पार्टीभित्र राख्न सक्छन्, अलिकति नैतिकवान छन्, तिनीहरू चाहिँ नेतृत्वको गुडबुकमै छैन। त्यस कारण त्यो पनि पार्टीको हालत त्यहाँ पनि त्यस्तै छ, माओवादीको पनि त्यस्तै छ। माओवादीभित्र पनि ठुलो सङ्ख्यामा इमान्दार मान्छे पनि छन्, लडेर आएका मान्छेहरू पनि छन्, तर ती अवसरै पाउँदैनन्।
त्यसले त अवसरै पाउँदैन,
ती चाहिँ त जसले नेताको स्तुतिगान गर्छ, भक्तिभाव प्रकट गर्छ, दासत्व स्वीकार गर्छ, त्यसो मात्रै उन्नति हुन्छ, त्यो मात्रै नेताको गुडबुकमा हुन्छ। र त्यसमा पनि के छ भने अब यहाँ त जस्तो भन्नुहोस् न, हरेक मन्त्रालय ठेकामा दिएको हुन्छ। अब अहिले एमाले कतिवटा मन्त्रालय पायो, ल अब यो मन्त्रालयबाट यति कमिसन आउन सक्छ, अब पार्टी भने व्यक्ति हो, त्यो पार्टीको फन्ड कोषमा कहाँ गएर जम्मा हुन्छ भन्ने बेला पार्टी भनिन्छ, पार्टीलाई चन्दा दिनु पर्यो।
पार्टीलाई आउनु पनि पर्यो,
व्यापारीसँग उठाउँदाखेरि पैसा घुस माग्दाखेरि घुस भन्ने पार्टीले चन्दा हो भनिन्छ, हरेक घुसलाई चन्दा भनेर नामाकरण गरिएको छ। चुनाव अलिकति चाहियो, पार्टीलाई चन्दा दिनु पर्यो। त्यो तर अहिलेसम्म त्यो घुसको रकम, कमिसनको रकम कुनै पार्टीको कोषमा जम्मा भएको छ? छैन नि। त्यो सबै नेताको कोषमा जान्छ। नेताले पनि फेरि त्यो ब्याङ्कमा राख्न मिलेन, त्यो फेरि अर्को कुनै व्यापारीलाई, होइन।
ट्रस्ट बनाइदिइहाल्छ नि, त्यसलाई पनि ट्रस्ट बनाइदिने।
ट्रस्ट त त्यो त देखाउनको लागि हो, ट्रस्टमा कति नै पैसा राख्ने, ट्रस्टमा पनि फेरि त्यसमा कति नै पैसा राख्न मिल्छ।
ट्रस्टमा त आफ्नै मान्छे हुन्छ नि, भोलि काम गर्ने त आफ्नै मान्छे हुन्छ।
त्यहाँ त त्यसको हेर्नुहोस्, त्यो सेक्रेट जुन फन्ड हुन्छ त्यसलाई म्यानेज गर्ने अर्कै सेक्रेट व्यक्तिहरू हुन्छन्। ती पैसा कि त अब तपाईँले भने स्विस ब्याङ्कमा पनि जान सक्छ, भर्जिन आइल्यान्डमा पनि जान सक्छ, कम्बोडियामा पनि जान सक्छ, त्यो पैसा चाहिँ अब कतिका सबैका छोराछोरी यहाँ अमेरिका युरोपमा छन्, ती सबै छोराछोरीले चाहिँ अमेरिकामा नेताहरूको छोराछोरीहरू छन्, ती पैसा त्यहाँ पनि ट्रान्सफर भएको छ, घुसको पैसा।
अब त्यसो भए अब एउटा अन्तिम प्रश्न गर्छु, त्यसै हामी अन्तिममा जान्छौँ। एउटा अन्तिम प्रश्न गरौँ, त्यसमा हामी अन्तिममा जान्छौँ।
हजुर,
अब यी सबै घटनाक्रमलाई हेर्दाखेरि नेताले जुन दाबी गर्नुहुन्छ, तपाईँहरूले आज गणतन्त्रमा बोल्नु पाउनु भएको छ, हिँड्नु पाउनु भएको छ, स्वतन्त्र भएर बोल्नु पनि पाउनु भएको छ, जुन चाहिँ आधारकोमा चाहिँ तथ्यमा उहाँहरूले बोल्नुहुन्छ नेताहरूले, वास्तवमा यो गणतन्त्र कसको लागि? ठुलो योगदान त नेपाली जनताले गरे, 17,000सम्म आफ्नो ज्यान गुमाए, कसको लागि गणतन्त्र आएको रहेछ?
होइन, यो पनि के छ, यो पनि ननसेन्सिकल कुरा हो, किनभने यो कुनै नेताले लडेर ल्याएको होइन।
जनताले लडेर ल्याएका हुन् नि,
ल आन्दोलनमा कुनै नेता फोर फ्रन्टमा थियो, कुनै नाम चलेको नेता मारिएको छ, कुनै मारिएको छ भन्नुहोस्। यत्रो आन्दोलन भयो, जनता सामान्य विद्यार्थीहरू मारिएका छन्, युवाहरू मारिएका छन्, सबै नाम चलेका यी नेताहरू सबै यही ल सशस्त्र द्वन्द्व भयो, कुनै नाम चलेको नेता मारियो, सबै लुकेर बसेका हुन्थे, उहाँ इन्डियामा बसेर, होइन।
जनता मरे, अहिले पनि मरिरहेका छ नेपाली जनता त।
त्यस कारण के छ भने यो सबै के छ भने नेपाली जनताको आफ्नो सङ्घर्ष हो, यो नेताको दयाले आएको कुरा होइन। गणतन्त्र ल्याइदिएँ अब तिमीले बोल्न पाएको छौ, होइन होइन।
फाइदा कसलाई भयो त भन्ने कुरा त आयो नि त। अब फाइदा कसलाई भयो? जनतालाई भयो फाइदा।
त्यस कारण होइन, जनताले हेर्नुहोस्, त्यो त्यसको लागि त हो, त्यसको लागि जुन बोल्ने अधिकार हो, जुन स्वतन्त्रता, त्यो पनि त खोज्दैछ नि।
आज पनि रसियन सेनामा जानु परिरहेको छ, युक्रेन सेनामा जानु परिरहेको छ,
आज हेर्नुहोस्, तपाईँको सारा संविधानले दिएको अभिव्यक्तिको स्वतन्त्रतालाई कुण्ठित गरिएको छ, त्यसलाई समाप्त गरिएको छ र सारा ठाउँमा चाहिँ जुलुस निकाल्न, सभा गर्न प्रतिबन्धित गरिएको छ, सारा ठाउँमा निषेधित क्षेत्र गरिएको छ। त्यही माइतीघर मण्डलामा पनि मैले सर्वोच्च अदालतबाट आदेश गराएको छु, फैसला गराएको छु कि यो चाहिँ निर्वाध रूपमा चाहिँ यहाँ जुलुस सभा गर्न दिनु, तर हरेक चाहिँ के छ भने महिना महिनामा त्यहाँ फेरि थपिन्छ।
थपिन्छ।
त्यो यो चाहिँ अलोकतान्त्रिक होइन। अनि त्यो नेताले दिएको अधिकार हो, जनताले आफैले आफ्नो लडेर ल्याएको छ, जनताले आफैले यो चाहिँ संविधान बनाएको छ र त्यसलाई चाहिँ यिनीहरूले अपहरित गर्दैछन्। यसमा केही योगदान छैन। नेताहरूको योगदान भनेको कुशासनमा देखिन्छ, भ्रष्टाचारमा देखिन्छ। नेपाली जनताको भविष्य र भाग्यलाई खोज्ने काम कसैबाट भएको छ भने यो नेताहरूबाट भएको छ,
अब अन्त्यमा निकास के हो त्यसो भए?
होइन। निकास चाहिँ यो होइन, अब होइन, यी पात्रहरू भनेको they became the part of the problem, they became the part of the crisis.
निकास आउँछ त यी पात्रहरूबाट?
उनीहरू आफै सङ्कटका कारणहरू हुन्, समस्याका कारण उनीहरू आफै हुन्। They are not part of the solution. उनीहरू समाधान उनीहरूबाट हुन सक्दैन। उनीहरू त झन् समस्यालाई घनीभूत बनाउनेछन्। अब समाधान भनेको चाहिँ के छ भने अब यो राष्ट्रले आत्ममन्थन गर्ने बेला हो।
कहीँ पनि देखेन, नयाँ पुरानो कहीँ पनि देखेन हेर्दाखेरि त।
अब मैले के देख्दैछु भने एउटा नयाँ राजनीति सुरुवात हुनु पर्यो, नयाँ नागरिक आन्दोलन, सशक्त र प्रभावकारी नागरिक आन्दोलनको सुरुवात हुनु पर्यो र समाधान भनेको नागरिकबाटै छ। यत्रो 3 करोड जनसङ्ख्या भएको मुलुक, यसै चाहिँ हामी त्यसलाई चाहिँ भड्खालोमा जान दिँदैनौँ, दिनु हुँदैन। यसलाई चाहिँ हामीले बचाउनै पर्छ, यसको लोकतन्त्रलाई पनि बचाउनुपर्छ, यसमा सुशासन कायम गर्नुपर्छ। नेपालको भविष्य छ, यत्रो सम्भावना भएको राष्ट्र हो, यत्रो चाहिँ के छ भने रिसोर्सेसहरू छ यो मुलुकमा, यत्रो चाहिँ ह्युमन रिसोर्सेस छ, नेचुरल रिसोर्सेसहरू छ, यत्रो ब्युटी छ, सम्पदा छ, सारा कुरा भएर पनि यो नेताहरूको कुशासन र असक्षमताका कारणले गर्दाखेरि यो आज हामी दरिद्रतम राष्ट्रहरूमा छौँ।
सम्पदाहरू प्राकृतिक, त्यसो जनता सजग हुनु पर्यो अब।
जनता सजग हुनु पर्यो, जनताले आफै बिच एउटा आत्ममन्थन गर्नु पर्यो र एउटा वैकल्पिक राजनीतिको सुरुवात चाहिँ हामीले गर्न सक्नु पर्यो।
हस् हस् हस्, यो समय संवादको लागि धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु।
समाधान त्यही नै हो।
नमस्कार।
नमस्कार।
हस् दर्शकबिन, आजका अतिथिले भने जस्तै अब जनता चनाखो हुनुपर्ने बेला आएको छ। आज देशका संवैधानिक अङ्गमाथि पनि प्रश्न उठिरहेको छ, नेतामाथि प्रश्न उठिरहेको छ। अब यसलाई निकास दिने पाटो भनेको नेपाली जनता हुन्। जबसम्म नेपाली जनता सजग र सही पथमा अगाडि बढ्न सक्दैन तबसम्म देशमा यस्ता घटनाक्रम भइरहेका छन् भन्दै आजको कार्यक्रमबाट म कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।